अब भन्दा हामीलाई थाहा छैन भन्नुहुन्छ, कागज दिएर आउँछ। कागज त हजुरहरूले दिनुपर्ने होइन त?
वडाले कागज दिन मिल्छ त?
अनि यो यहाँको गुठीहरूले ल्याएर राखेको होइन उहाँलाई?
कहाँ छ गुठीगारको मान्छे, कहाँ छ? तपाईँलाई मैले त्यही त भनेँ, गुठीको मान्छे को हो?
अब हजुरलाई थाहा हुनुपर्ने हो नि त यो कुरा त।
तपाईँ।
अनि
हामीले कहाँबाट हडपेर आएर बस्या हो त यहाँ? दुनियाँ हडप्नेलाई केही नगर्ने, हामीलाई मात्र उ गर्छ। हामी सरकारी हडपेर बस्या हो त?
समय दिएको छ, 3 दिनमा क्लियर भयो भने हामी उठाएर लान्छौँ, अनि हामी भत्काउँछौँ। 3 दिनको समय दिएको छ।
हामी कहाँ बस्नुलाई बनाइदिन्न त?
त्यो तपाईँको जिम्मा, मेरो जिम्मा होइन।
तपाईँको जिम्मा हो, तपाईँहरू सबै अरूलाई निकाल्नु न, हामी हडपेर बस्या हो। तपाईँहरू सम्बन्धित ठाउँमा गएर कुरा गर्नु कि मेरा बाउ आमाको व्यवस्थित गर्नु, म जान्छु।
फेरि
ल भन्नुहोस्, हामी यहीँ डुल्छौँ भन्नुहोस् तपाईँले।
आउँदैन, भोलिपल्ट आउँदैन होइन, कन्फर्म हो।
किनभने अब हामीले त लुट भने लुट दिने हो, छोड भने छोडिदिने हो होइन।
भोलिबाट चाहिँ आयो भनेदेखि तपाईँलाई उठाएर हामी कारवाही गर्छौँ है।
ल नराख्नु, छोड्नु ल नि।
मेरो त बस्ने चाहिँ
त्योभन्दा बाहिर तपाईँले भाडा तिरेर, भाडा तिरेको सटरभित्रको हो, बाहिरको भाडा तिरे होइन। त्यस कारणले यो सबै कुनै पनि सामान यो प्राइस सबै झिक्ने, भोलिबाट फेरि म सामान तान्न परोस्, यो सबै हटाउने, यो क्लियर गर्ने सबै। यो ठाउँ त्यो फोहोर देखियो,
मेरो उयो घर पनि त। अनि यो मुसाले खन्दा खन्दा हेर्नु, हामीले के गर्यो त?
सुन्नुहोस्, अनि यो बाहिर यो फोहोर के हो? यो घिम्टी झम्टा यो के हो? बाहिर देखाएर के देख्छ मान्छेले?
कहाँ लगेर फाल्नु त अब?
त्यो राख्नु पर्यो तपाईँले। मैले कहाँ गऱ्यो भन्ने मान्छे बाहिर देखेर यस्तो यो फोहोरहरू हेर्छु, यो मान्छे यहीँबाट हिँड्छ पशु जानलाई हो, यो राम्रो देखिया छ।
यो त माथि नभएर सबै तल झारे हो नि त।
त्यो त तपाईँले अन्त व्यवस्था गर्नु पर्यो नि।
कहाँ चाहिँ व्यवस्था गर्ने? यत्रो अहिले कहाँ व्यवस्था गर्ने?
यत्रो वर्ष यहाँ बसेर अहिले व्यवस्था गर्ने, हामी हडपेर बस्या हो त।
हामीलाई ल्याएर राखेको हामीलाई नै हो।
यो कानुनले चाहिँ हामीलाई ल्याएर राख्ने यहाँ, अनि अहिले यस्तो यस्तो व्यवस्था गर्नु पर्यो।
यो बाहिर भिन्दा खै
हामीलाई व्यवस्था गरिदिनु पर्यो।
बाहिर राख्न पाइँदैन, तपाईँले बाहिर यस्तो फोहोर गर्न पाइँदैन, यस्तो फोहोर राखेर यस्तो बाहिर राख्न पाइँदैन।
हामी कहाँ राख्ने त?
यस्तो फोहोर हेर्नुहोस् त यहाँ, यसले गर्दाखेरि अहिले डेङ्गु रोग यस्तो आइरहेको छ।
यो सफा गरेको फेरि मुसाले खन्छ फेरि।
तपाईँको यस्तो फोहोर गरेर फोहोर बढी छ, यसमा डेङ्गु फैल्दैन।
हामीलाई गाह्रो भएको छैन त, मेरो त बच्चालाई टोक्छ, कति सफा गर्नु।
ओ मेरो कुरा सुन्नुहोस् ल, सिधो तपाईँ पुजारी होस् या को हो थाहा भएन, पुजारी हो भनेदेखि आफ्नो प्रमाण ल्याउनु पऱ्यो, नभएदेखि तपाईँले भोलि सबै खाली गर्नु पऱ्यो।
पुरा कहाँबाट ल्याउने पुरा?
कहाँ गर्नु?
हामीलाई कागज ल्याएर राखेको छ त।
वडामा जानु, वडामा हाम्रो नागरिकता यही वडाबाट छ, ल्याएर राख्ने मान्छे सबै वडामा।
अनि सबै यहीँको छ।
नागरिकता छ मैले माने, तपाईँ यहाँको नागरिक होइन भने होइन, नागरिक तपाईँहरू यहाँको नागरिक हो, तर यसरी बाहिर फोहोर गरेर बस्न पाइँदैन।
कहाँ हामी हडपेर बस्या होइन नि त त्यस्तो गर्नलाई।
हामी सफा गर्छु नि त सर, होइन?
तपाईँले भोलिभित्रमा सबै टोटल क्लियर गर्नु भने हामी उठाएर लान्छौँ।
बिस्तारै बोल्नु न, हजुरलाई पनि होइन?
मेरो फोहोर यस्तो छ त म के गरेर बोलौँ हजुरलाई?
ठिक छ, हामी सफा गर्छु होइन?
हामीले बोल्दा चाहिँ चर्केको हुने।
सुन्नु हजुरले यो सामान है आज अलि बिहानसम्म क्लियर भएन भने सबै सामान उठाएर म लगिदिन्छु।
हुन्छ सर, है, सफा गर्छु होइन?
ल बुझ्नुभयो?
केही त छैन सर यहाँ है, त्यस्तो जाबो।
मलाई तपाईँको के छ र यहाँ के खोज्नु? म त्यस्तो यो सबै फोहोरहरू ल यत्रो अलि यत्रो डेङ्गु लाएर मान्छे भइरहेको छ, यसले गर्दा मान्छे डेङ्गु
हुन्छ हुन्छ, यो सफा गर्छु सर।
ठहरको लागि पनि त स्वीकृति
फैलिरहेको छ।
होइन हजुरले होइन, मान्छे राख्ने ठाउँ नभएर हामीले यहीँ राखेको होइन।
चाहियो नि, अस्थायी ठहर स्वीकृति चाहिन्छ।
ल यो तपाईँलाई मैले भनेको छु, आज क्लियर गर्ने, भोलि आज उठाइन्छु म,
मेरो त्यो दुइटा चाहिँ दिनु नि त, त्यो त राख्नु नमिलेर
पूजा सामान चाहिँ दिनु नि सर,
मिल्दैन।
पूजाको सामान त्यो लगेर के गर्ने?
सबै त्यो पूजाको सामान हो, अनि के गर्नु? मैले त पसल पनि राखेको छैन।
यहाँ सुन्नुहोस्, अनि यो टरा टोडाबाट अस्थायी टरा स्वीकृति दिनु भएको छ खै देखाउनु त मलाई।
सोधेर
ए सोधेर त के के सोध्नुभयो?
हामीलाई त केही पनि दिएको छैन।
मैले होइन,
यस्तो हो होइन, सुन्नु न,
हेर्नु, तिलगङ्गाको मान्छे यहाँ बस्नुपर्ने, उनीहरू बसेन।
अस्थायी टरा चाहिन्छ।
हामीलाई अब यसमा बस्थ्यौँ, त्यसको सकले गयो, त्यसले गर्दा हो।
त्यो सबै परेर होइन हामी यहाँ एउटा कोठा राखेर बसेको हो क्या।
सुन्नु, त्यो पाइँदैन, पाइँदैन।
अब उनीहरूले दिँदैन त हामीलाई के गर्नु?
त्यो भन्ने त्यही नमिल्ने भएर नदिएको, दिनु मिलेर दिइहाल्थ्यो नि, मिल्दैन,
कहाँ दिएको छ नि, तिलगङ्गा मान्छेलाई दिएछ नि त, उनीहरू यहाँ आएर बस्दैन नि।
मिल्दैन, तपाईँको मिल्दैन। यो तुरन्त खाली गर्ने, नभए भोलि ऊ हुन्छ।
ल भत्काउनु, अब भत्काउनु।
ल
अनि मेरो बुवालाई कहाँ व्यवस्थित गर्ने गर्नु? त्यसो भए हामी यहाँ जन्मेर हुर्केर यहीँ बसेर उनीहरू काम सकेपछि निकाल्ने, त्यस्तो हुँदैन नि, हुँदैन,
त्यो कहाँ बस्ने कहाँ के त्यो मलाई सुन्ने होइन, यो मिल्दैन। तपाईँ तुरन्त खाली गर्नुहोस् न, हामी भत्काइन्छौँ आएर, यो हामी भत्काइन्छौँ।
गर्दैन। ल भत्काउनु, मेरो बाउ आमालाई व्यवस्थित गर्नु, तपाईँहरू मात्र ऊ नदेखाउनु यहाँ।
व्यवस्थित गर्ने जिम्मा मेरो होइन, तपाईँको जिम्मा हो।
अनि जाने चाहिँ कहाँ यहाँ?
हामी कहाँबाट हडपेर आएर बस्या हो त यहाँ? दुनियाँ हडप्नेलाई केही नगर्ने, हामीलाई मात्र उ गर्छ। हामी सरकारी हडपेर बस्या हो त?
समय दिएको छ, 3 दिनमा क्लियर भयो भने हामी उठाएर लान्छौँ, अनि हामी भत्काउँछौँ। 3 दिनको समय दिएको छ।
हामी कहाँ बस्नुलाई बनाइदिन्न त?
त्यो तपाईँको जिम्मा, मेरो जिम्मा होइन।
तपाईँको जिम्मा हो, तपाईँहरू सबै अरूलाई निकाल्नु न, हामी हडपेर बस्या हो। तपाईँहरू सम्बन्धित ठाउँमा गएर कुरा गर्नु कि मेरा बाउ आमाको व्यवस्थित गर्नु, म जान्छु। खाएर बस्या होइन हामी, न हामीले त सुकुम्बासी हडपे हो, हामीले चाहिने कुरा गर्ने हो। यत्रो 40 वर्ष काम लियो लियो बिना तलबमा अहिले आएर मेरो बाउ आमा व्यवस्थित गर, जेसुकै गर, म जान्छु। अनि अहिले मेरो बाउ मर्ने बेलामा निकाल्ने तिमीहरू यहाँ
दिदी, अहिले महानगरले हजुरलाई 3 दिन भनेको छ होइन?
हामीलाई अनि एकैचोटि एरेस्ट गर्ने त हामीलाई केही थाहा नै छैन त। अनि बस्ने, सफाइ गर्ने, उ गर्ने मात्रै हो।
ए, हजुरहरू त यहाँ बस्दै आउनुभयो कति वर्ष भयो? ए ए तपाईँहरूले झन् सहयोग गरिराख्नु भएको छ नि त पशुपति विकासलाई।
म जन्मिएँ यहीँ, अनि हामीलाई न तलब छ न केही छ।
अनि उनीहरूको काम निकालेपछि अहिले निस्केर जा भने यसरी
यत्रो 40 वर्ष यहाँ होइन,
40 वर्षदेखि बसिराख्नु भएको छ तपाईँहरू?
हामी सबैजना यहीँ जन्मेको, यही माटीमा जन्मेको।
40 होइन सर, हामी 45 वर्ष भयो।
अनि यहाँ उनीहरूले न केही सुविधा दिने, अनि
यो मन्दिर त तपाईँले हेरचाह गर्नुहुन्छ होइन?
हामीले नै नि हेरचाह गर्ने सबै
अहिले एकैचोटि यस्तो गर्नु मिल्छ त? मेरो बाउ मर्ने बेला मैले कहाँ लिएर जाने यो अक्सिजन लगाएर बसेर बस्ने मान्छेलाई?
बाजे हजुरको बुवा पनि त त्यहाँ बिरामी हुनुहुँदो रहेछ होइन?
हो। अनि मेरो बाउ आमा व्यवस्थित गरोस्, म जान्छु, नत्र भोलि म यहीँ तेर्स्याइदिन्छु बाउ आमा, यिनीहरूले लिनुपर्छ जिम्मा।
उहाँ हो नि। अनि उहाँ आमा हो होइन, होइन उमेर हुन्जेल होइन, उमेर हुन्जेल उनीहरूको काम।
तरिका होइन नि यो, काम लिने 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 अहिले आएर भत्काइदिन्छु रे।
अनि कहाँ लाने भन्नु त भाइ?
मेरो बाउ आमाको व्यवस्था गर्नुपर्छ तिनीहरूले, त्यसपछि मात्र म छोडेर जान्छु। म त बाउको लागि यहाँ बसेको हो, मेरो घर छ, मेरो सबै छ नि, मेरो बच्चा।
तपाईँहरू त स्थानीय पनि रहेछ, वडा अध्यक्षज्यूले के भन्नुभएको छ तपाईँहरूलाई?
कसैले हामीलाई केही गर्दैन नि यहाँ, जहिले निस्केर आऊ निस्केर जाऊ मात्र भन्छ, काम लिने लिने अनि यस्तो गर्ने। अहिले
तपाईँहरूले चाहिँ यहाँ काम चाहिँ के के गर्ने हो खास गरी?
हामी मन्दिर सफा गर्ने, बेलुका ढोका लाउने, बिहान 4 बजे खोल्ने, त्यसको सट्टामा हामीलाई केही छैन।
ए
त्यही मन्दिरमा आउने, मन्दिरमा के आउँछ, फलफुल मात्रै त हो नि।
न त पुजारीहरूले नै व्यवस्थित पाउँछ नि होइन, तर पशुपति जस्तो ठुलो
हामीले नि भत्ता पाउनु पर्ने के पाउनु केही छैन हामीलाई।
भनेपछि तपाईँ यहीँ जन्मेको?
पशुपति मन्दिर पनि त होइन,
म यहीँ हो, मेरो दाइ यहीँ हो, ऊ पनि यहीँ हो, सबै यहीँ जन्मेको।
सबैजना यहीँ जन्म्या नि हामी
अहिले त बुवा अशक्त भएर पो म यहाँ बसेँ त।
उहाँहरूले त बाहिर हामीले कुरा सुने अनुसार अब चाहिँ 3 दिनमा आएर भत्काइदिने भन्छ, तपाईँको बिचल्ली हुने भयो त अनि।
अनि त्यसरी अनि मैले बाउ कहाँमा लिएर जानु त? मैले मेरो बुवा त अनि मेरो घरमा गएर बस्दैन, छोरी घरमा गएर बस्दैन, हामीहरू त सबै बिहे भइसक्यो मान्छे।
होइन कि? यत्रो वर्ष होइन उहाँहरूले यहाँ दुःख गरे बापत उनीहरूलाई त भत्ता सत्ता दिनु पऱ्यो नि त, मन्दिरमा काम गरे बापत फोकटमा सबै गर्ने होइन। अहिले यो बुढा मान्छेलाई अब हामीले लगेर कहाँ राख्ने त भन्नु त?
कति वर्ष भयो बुवालाई अहिले?
85 वर्ष यस्तो हुनुभयो।
अनि ओहो, निकै बुढो हुनुहुँदो रहेछ।
हामीले त कसैको आएर हडपेर बस्यो।
अब भन्दा हामीलाई थाहा छैन भन्नुहुन्छ, कागज त हजुरहरूले दिनुपर्ने होइन त?
गर्नुहोस् के हो खास?
वडाले कागज दिन मिल्छ त?
अनि यो यहाँको गुठीहरूले ल्याएर राखेको होइन उहाँलाई?
कहाँ छ गुठीगारको मान्छे, कहाँ छ? तपाईँलाई मैले त्यही त भने, गुठीको मान्छे को हो?
अब हजुरलाई थाहा हुनुपर्ने हो नि त यो कुरा त। अनि
तपाईँहरूलाई गुठियारले राख्यो भन्नुहुन्छ, को गुठियारले राखेको कहाँ छ?
हजुर त यत्रो बच्चादेखि थाहा छ त यो ठाउँ, अनि अहिले आएर हामीलाई थाहा छैन भन्ने हो त नि।
होइन, थाहा छ मलाई, त्यही त तपाईँले भन्नुभयो, तपाईँ यहाँको पुजारी भन्नुहुन्छ, पुजारी त यहाँ अर्कै छ होइन?
उहाँ त हो त नि, उहाँ होइन त, त्यो बाजे होइन त यहाँको पुजारी।
होइन, पुजारी उहाँ हो जस्तो मलाई चाहिँ लाग्दैन। तपाईँहरूले हो भन्नुहुन्छ भने डकुमेन्ट ल्याउनुहोस् होइन।
अब तपाईँले लाग्दैन भनेर त कसरी झुटाउनु?
अब यहाँ
यहाँको पुजारी होइन अर्को हो, उहाँले हामी यहाँ बस्दैन भनेर मेरो बुवालाई ल्याएर राखेको हो कि होइन? ल भन्नुहोस् त।
हो त्यो त्यही त तपाईँहरूको कसले राखेको त्यो मान्छे सम्बन्धित मान्छे लिएर आएर राख्नु भने
यता छ सुवर्ण वैद्यहरू सबै वैद्यहरूले गोटीहरूले ल्याएर राखेको हो नि त।
होला। अब उहाँहरूले राखेको कुरा होइन, मैले त डकुमेन्ट नहेरिकन कसरी हो भन्न सक्छु त?
होला नभन्नु नि सर, होला नभन्नु क्या? डकुमेन्ट त कसरी बनाएर दिन्छ त?
अनि डकुमेन्ट नभइकन हुन्छ, कहीँ न कहीँबाट पुजारी नियुक्त गरेको कागज हुन्छ, कहीँ न कहीँ तपाईँहरूलाई भन्ने त्यही त भन्दैछु त।
पुजारीहरूको सबैको डकुमेन्ट हुन्छ त? हुँदैन हुँदैन। अब यो त त्यसो वैद्यहरूको गुठीहरूलाई सोध्नु पर्यो नि होइन?
अब यो गुठी यस्तो जीर्ण छ, तपाईँको त्यस्तो बिरामी बुवाआमा हुनुहुन्छ, यहाँ केही भवितव्य नपर्ला भन्न सकिने अवस्था छैन।
अनि यत्रो वर्ष मेरो बाउको काम खाने होइन, उनीहरू यो जवान हुँदाखेरि चाहिँ अहिले यस्तो स्थितिमा चाहिँ 3 दिन लिएर निक्लेर जा भन्ने त
निक्लिएर जा भन्ने कुरा भनेकै छैन तपाईँलाई। फेरि सुन्नुहोस् न, होइन, म आफैले पनि कुरा गरिरहेको छु, म आफै पनि यहाँ
भर्खरै भन्नु त भयो त एकजना त्यो मोटे मोटे सरले।
त्यही भएर कुरा गर्न आउनु भएको वडा अध्यक्षज्यू।
तपाईँहरूको अगाडि आइराखेको छु। मैले भन्नु खोजेको कि 3 दिनभित्र तपाईँहरू छलफलको लागि त आउनु पऱ्यो नि त, होइन?
3 दिन किन सर, अहिले नै आउँछु नि होइन?
होइन, छलफलको लागि त तपाईँहरू
हामी त्यस्तो इलिगली बस्ने त होइन नि त, यहाँ ल्याएर राखेको हो नि हामीलाई पनि।
लिगल इलिगल भन्ने कुरा त त्यो कागज हेरेपछि देखिने कुरा हो।
कागज त कहाँबाट बनाउने है?
तपाईँहरूप्रति हाम्रो पनि सद्भाव छ होइन।
कागज कसरी बनाउने होइन?
कागज कसरी बनाउने भन्नेतिर नलाग्नुहोस्। तपाईँलाई जसले यहाँ बस्न दिएको छ उहाँहरूलाई पनि खबर गर्नुहोस् होइन।
त्यो सोध्दा बुवालाई कसले ल्याएर सुवर्ण वैद्यहरूले है
सुन्नु न, सुन्नु न, सुन्नु न, मेरो कुरा त पहिला कुरा पुरा सुन्नुहोस् न। जो जसले राख्न ल्याएको जुन जुन गुठी भए पनि उहाँहरूलाई पनि बोलाउनुहोस्, एउटा छलफल गरौँ, बसौँ, के निकास निस्किन्छ त्यो निकास।
ल्याउने चाहिँ कहाँ?
वडामा आउनुहोस् न, तपाईँहरूको कार्यालय त हाम्रो वडै हो, त्यहाँ बसौँ, छलफल गरौँ, के कुरा निस्किन्छ।
वडा।
तपाईँहरूलाई राख्ने मान्छेहरूको कुरा पनि सुनौला, तपाईँहरूलाई यहाँ बस्न दिने मान्छेको कुरा पनि सुनौला, यहाँ पुजारी हामी भनेर यहाँको जिम्मा लिने मान्छेको कुरा पनि सुनौला। सत्य तथ्य के हो सबै बाहिर आउँछ। अनि फर्दर त्यस पछाडि के गर्ने भन्ने कुरा त त्यस पछाडि हुन्छ होइन।
एउटा कुरा नि, हरेक कुराको कागजै हुन्छ भन्ने पनि छैन नि, यत्रो टोल समाज पनि त छ नि होइन?
ठिक छ, कागजै म मान्छु नि, सबै कुराको कागज हुँदैन भन्ने पनि मान्छु कि, तर यहाँ तपाईँहरूले गरिराखेको यो गतिविधिहरूलाई एकचोटि हेर्नुहोस् तपाईँहरूले पनि होइन।
अनि यसलाई त भन्यो भने मैले
यो गतिविधि यहाँ देखाउनुहोस् साथीहरू, तपाईँहरूले यो मन्दिर छेउमा तपाईँहरूले गरिरहेको गतिविधिलाई पनि हेर्नुहोस्।
होइन, मैले भनेको हजुरको मन्दिरको यो हो नि त,
यहाँ बुवालाई देखा, सुन्नुहोस् न, हजुरको बुवाप्रति हाम्रो सम्मान छ, किन भन्दा उहाँको उमेरलाई हामी सम्मान गर्छौँ, तर यो गतिविधि मन्दिर छेउमा भइरहेको गतिविधिलाई पनि हेर्नुहोस्, तपाईँहरू आफूले हेर्नुहोस्।
हजुरहरूले मन्दिरको फोहोर देख्नु भएन,
त्यहाँ अघि नै हामीले त्यत्रो सामान उठाउनु पर्ने गरी त्यहाँ पसलको गोदाम जस्तो जसको जे भए पनि देख्यो नि त होइन।
त्यो हाम्रो होइन क्या। भर्खरै गाली कति गाली गर्दाखेरि मान्दै मान्दैन उनीहरू।
त्यो ठिक छ, तपाईँहरू मेरो अरू केही छैन, तपाईँहरूकै गुनासो सुन्छु भनेर आएको हो, तपाईँहरूको कुरा के छ भनेर सुन्नलाई आएको हो। तपाईँहरूलाई जसले यहाँ बस्न दिएको छ, तपाईँहरूलाई जसले यहाँ बसेर पूजाको आजाको काम गर्नु लगाउनु भएको छ, उहाँहरूलाई पनि बोलाउनुहोस्, उहाँहरूलाई पनि लिएर आउनुहोस्, ओडामा आउनु होला, हामी ओडामा हुन्छौँ है।
अहिले अब सबैतिर यसरी उठाइराखेको अवस्था छ होइन, तपाईँहरूलाई मात्रै होइन, होइन सबैतिर।
सबैतिर नै तपाईँलाई थाहा छँदैछ, काठमाडौँ महानगरपालिकाले अहिले चाहिँ सबैतिर अनधिकृत जग्गा जमिनहरू चाहिँ खाली गराउने, त्यसलाई अव्यवस्थित गराउने हामी यो क्रममा छौँ, हाम्रो टिम यो क्रममा छ। त्यस कारणले यो अब हाम्रो वडामा पनि यो क्रम सुरु भएको छ। यो तपाईँको मात्र कुरा छैन, यहाँ धेरै कुराहरू अन्त पनि धेरै कुराहरू छ। यो मठ मन्दिर तपाईँलाई त भन्दैछु, यो बन्दैछ, यो पुनर्निर्माण हुँदैछ। तपाईँहरूले त व्यवस्थापन पुनर्निर्माण पनि गर्नु नदिने त, पुनर्निर्माण त गर्नु परिहाल्छ होइन।
हामीले त दिने भनेर यत्रो वर्षदेखि हामीलाई आश देखाएर बस्छ त हुने होइन, यहाँबाट नजाऊ तिमीहरू यहीँ बस्नुपर्छ भनेर भन्ने होइन बुढियाहरूले
त्यही त सुन्नुहोस् न, यो अब कसले भनेको ठिक छ, अब त्यो पुनर्निर्माणको क्रममा त छोड्नै पर्छ, भोलि फेरि बनिसकेपछि के गर्ने भन्ने कुरा अर्को रहला। त्यही भएर एकचोटि छलफल गर्नु पऱ्यो। तपाईँहरू आउनुहोस्, हाम्रो विनम्रतापूर्वक अनुरोध छ। यहाँ तपाईँहरूलाई रुवाउन आएको पनि होइन, तपाईँहरूलाई तर्साउन पनि आएको।
होइन नि। यत्रो वर्ष काम गऱ्यो होइन, अहिले अब आएर जा भन्दा त कहाँ जाने त नि हामी पनि?
जा या बस भन्ने अथोरिटी तपाईँलाई हामीले दिन सक्दैनौँ। म कागज भएन भने बाध्यताले पनि जा भन्नुपर्ने हुनसक्छ।
कागज चाहिँ कहाँबाट बनाएर
त्यही कारणले
अहिलेसम्म जे बस्न पाउनुभयो त्यही नै
ल्याउने त?
अहिलेसम्म चाहिँ तपाईँ बस्नुभयो, अहिलेसम्म सेवा सुविधा पनि गर्नुभयो, तपाईँले लिनु
सहुलियत भयो होइन, अहिलेसम्म भएको गर्नुभयो।
अहिले फोकटमा हाम्रो चाहिँ यत्रो गरेको चाहिँ फोकटमा,
पनि भयो होला, दिनु पनि भयो होला। कसले गराएको उहाँलाई भन्नु पर्यो, हजुरहरूलाई कसले राखेको उहाँसँग कुरा गर्नु पर्यो।
अनि हामीलाई यहाँ राख्ने होइन, त्यो भत्ता सत्ता पाउने चाहिँ उनीहरू खाने, हामी चाहिँ फोकटमा सबै सरसफाइ गर्ने, रात दिन कुरेर बस्ने, दुनियाँको गुहरू मुट सफा गरेर बस्ने।
सुन्नुहोस् न, मैले त्यही त भन्दा त्यही
अनि अहिले चाहिँ
यहाँ होटेल र पसल पनि रहेछ नि दिदी साइडमा, हजुरहरूकै हो?
मान्छेलाई, त्यही मान्छेहरूलाई राखौँ न, होइन होइन। त्यो अब यो धेरै कुरा नबोलौँ, यो बोल्दाखेरि तपाईँहरूलाई पनि अप्ठ्यारो पर्छ होइन। बुझ्छु तपाईँहरूले यहाँ सित्तै गरिराख्नु भएको छ कि व्यापारिक प्रयोजन पनि चलिरहेछ, यहाँ देखिन्छ, धेरै कुरा बोल्नु पर्दैन, धेरै बोल्नु
राखेको त भर्खरै त हो नि
धेरै पैसा राखेको व्यापारी
पर्दैन। त्यही त, अब त्यही कारणले तपाईँहरू वडामा आउनु होला।
पुरो धेरै पैसा
हो तपाईँलाई मैले भने आज शुक्रबार, आज शनिबार, भोलि पर्सि आइतबार तपाईँहरू 3-4 दिन मिलाएर आउनुहोस्, छलफल गरौँ, के हो टुङ्गो, कसरी टुङ्गाउने, छलफलबाट टुङ्गिन्छ।
मैले उहाँलाई पटक पटक आएर उहाँलाई
अरू कुरा मैले अरू धेरै भनिनँ, तपाईँहरूको कुरा सुन्नलाई फेरि यहाँ हल्ला गर्न आयो, तर्साउन आयो होइन, तपाईँहरूको कुरा सुन्न आएको हो, तपाईँहरूको कुरा बुझ्न आएको हो, तपाईँहरूलाई ओडामा निमन्त्रणा गर्न पनि आएको हो। तर यस्तो लावारिस तरिकाले, यस्तो अस्तव्यस्त व्यस्त तरिकाले चाहिँ हामी यो अब छोड्न सक्दैनौँ।
यस्तो डेङ्गु बनिरहेछ,
यसलाई व्यवस्थित गर्नुपर्छ, व्यवस्थित गर्नलाई आएको हो। त्यसको लागि तपाईँहरूले पनि सहयोग गर्नुपर्छ। सहयोगको अपेक्षा तपाईँहरूसँग पनि हामी राख्छौँ र तपाईँहरूलाई जो जसले राखेको छ यहाँ उहाँहरूलाई पनि बोलाउनु होला। हस्,
अहिलेसम्म पाउनुभयो त्यसलाई तपाईँले उपलब्धिको रूपमा लिनुभयो।
होइन त्यो
धेरै राम्रो।
कस्तो उपलब्धि तपाईँहरूको मन्दिरहरू हामीले कुरेर दिन र सफा गरेर त्यो चाहिँ
त्यसरी बुझ्नुहोस्।
पूर्ण सफा गर्ने मान्छे अरू छैन, तपाईँले गर्नु पर्यो।
उपलब्धि होइन। कसले गर्यो त्यो दिनु पर्यो नि। ठुलो कुरा नगर्नु सर, तपाईँ ठुलो ठुलो कुरा गरेर मात्र हुन्छ, जिउ मात्र ठुलो भएन।
त्यत्रो वर्षदेखि हामीले कहिले अरूले गर्यो अरे,
आउँछ अरे अरू।
अब चाहियो अनि आउँछ नि त।
त्योभन्दा बाहिर तपाईँले भाडा तिरेर, भाडा तिरेको सटरभित्रको हो, बाहिरको भाडा तिरेको होइन। त्यस कारणले यो सबै कुनै पनि सामान यो प्लास्टिक सबै झिक्ने, भोलिबाट फेरि म सामान तान्न परोस्। यो सबै हटाउने, यो क्लियर गर्ने सबै। तपाईँहरू पनि हो, सामान बाहिर भित्र आउने, हामी आएपछि फेरि भित्र लुकाउने, फेरि बाहिर जाने, म धेरै देखिरहेको छु है। अबबाट क्लियर हुन्छ है, फेरि अबबाट एक्सनमा कारवाही गर्नुपर्छ है हामीले। अनि तपाईँहरू यो सबै भित्र तपाईँले भाडा तिरेको सटरभित्रको, सटर बाहिरको होइन, भित्र आएर व्यापार गर्नु पाउनुहुन्छ, बाहिर पाइँदैन। टोटल क्लियर गरिहाल्नुहोस् है तुरुन्त। यो सबै के हो? यो सटरभन्दा बाहिर एउटा सामान आयो, भित्रबाट सामान तान्नुहुन्छ फेरि।
मिठाई पसलमा पनि यस्तो हुन्छ, मिठाई पसलमा पनि त्यस्तो हुन्छ, गाडीमा हालिदिने हुन्छ, हालिदिन्छु।
हाल्यो गाडीमा, गाडीमा। यो बाहिरभित्र गरी काम नगर्नुहोस् है प्लिज।
केही नि, त्यो बस्ने मात्र हो,
छोड्नुहोस् न, मैले अरूलाई देखाएको छु बाहिरभित्र यो लुकामारी खेल खेल्नुहुन्छ नि, बास होइन।
हाम्रो न नै हामी न फुल बेच्छ न केही बेच्छ, हामी केही नै बेच्दैन, केही चिज पनि राख्दैन हामी बाहिर, जे छ त्यति नै हो हाम्रो।
फुल नबेचेर अरू पनि बाहिर ननिकालिदिनुहोस्, हस् हो यति भयो नि।
बस्ने बाहिरै राख्नु पर्यो।
तपाईँहरूको बाहिरभित्र हुन्छ है, मैले देखिरहेको छु। तपाईँहरू हामी नवाला बाहिर फेरि भित्र लुकामारी खेल भइरहेको छ है। आजबाट त्यस्तो लुकामारी खेल बन्द गर्नुहोस् फेरि। तपाईँहरू पनि हो, यो फुल भित्र फेरि बाहिर भित्र भइरहेछ है। यो लुकामारी खेल धेरै भइरहेछ। म बाध्य भएर भित्र सामान तान्नु नपरोस् है। आजबाट मैले सामान बाहिर देखेँ भने पनि जतिखेर पनि तपाईँ सामान भित्रबाट तानिदिन्छु। यति क्लियर हुन्छ है तपाईँहरू। ओहो यो कसको यो? सुन्नुहोस् न, तपाईँले हजुरले भाडा तिरेको सटरभित्र कि सटर बाहिर? बाहिर किन सामान? आजलाई सूचना दिएको छु, आजलाई हामी लाँदैनौँ। भोलिबाट मैले तपाईँको सामान अलिक बिहान बढी देखेँ भने सबै सामान तानिदिन्छु।
सांस्कृतिक एउटा पर्यटकीय क्षेत्रमा यो ठाउँ चाहिँ फुल बेच्ने अथवा भनेर एउटा छुट्याउन सक्नुहुन्थ्यो होला नि,
हजुर होइन, हामीले फुल बेच्ने ठाउँ चाहिँ छुट्या छ यता हाम्रो यो बनकाली वन गणेशदेखि हाम्रो भकुण्डोलो एरियासम्म फुल बेच्ने पसलहरू छ।
कहाँ छुट्याउनु भयो? हजुर हजुर
अरू आम नागरिकको जुन घर पसलहरूमा पनि उहाँहरूले व्यवसाय सञ्चालन गर्नुभएको छ।
यो टाइम सब तान्ने
सबै फुटपाथका चाहिँ नि पशुपतिको चाहिँ विश्व सम्पदाको सबै फुटपाथ चाहिँ फुटपाथ पसललाई राख्न दिनुपर्छ भन्ने मान्यता होइन होला नि, होइन? हामी त्यही भएर हामी सबै चाहिँ नि पशुपति क्षेत्र विकास कोष, काठमाडौँ महानगरपालिका वडा नम्बर 8, हामी नेपाल प्रहरी, शसस्त्र प्रहरी, पशुपति क्षेत्र विकास कोष, नगर प्रहरी सबै मिलेर सबैको संयुक्त अभियान।
हजुर हजुर एकदमै। र वास्तवमा कतिपय त्यहाँ बिहान गएर बेलुका खाने खालको पनि स्थितिको मान्छेहरू होला नि होइन?
हजुर।
तपाईँले दसैँ तिहार जस्तो 15-20 दिनमा एक दिन आएर हर र लखतमा यो महानगर आयो है अथवा पशुपति आयो भनेर कुरा।
अब यसमा चाहिँ यसो है, हजुरको यो भनाइमा चाहिँ हामी सहमत हुँदैनौँ। हामी पशुपतिमा चाहिँ यो विश्व सम्पदा र पशुपति हाम्रो धर्म संस्कृतिको हिसाबले हामीले 365 दिनमै एक एकवटा पर्व परिराखेको हुन्छ।
हजुर।
पर्वको हिसाबले भन्यो भने त अहिले हामी सोमबारको अभियानमा छौँ। अस्ति एउटा सोमबार गऱ्यौँ, पर्सि चाहिँ नि 8 गते अर्को सोमबार आउँदैछ, त्यसपछि तिज आउँछ, त्यसपछि इन्द्र जात्रा आउँछ, त्यसपछि चाहिँ नवरात्रि दसैँ आउँछ, पर्वै पर्व आउँछ। त्यसरी हाम्रो कल्चरै 365 दिनको एक एकवटा पर्वको विशेषता भएको हाम्रो त्यो संस्कृति हामीले अवलम्बन गरिराखेका छौँ। त्यही भएर पर्वको मुखमा यसो गऱ्यो भने चाहिँ मिडिया साथीहरूले नि त्यो प्रश्न त्यो नराखिदिनु होला।
भनेको मतलब तपाईँहरू दसैँ तिहार भन्नुको अर्थ मैले त्यो लक्षित गरेँ कि 15-20 दिन अथवा 1-1.5 महिनामा एकचोटि भने जस्तो लक्षित गरेँ, त्यो होइन।
होइन होइन, त्यो होइन। पहिलाको भन्दा हेर्नुहोस्, तपाईँले धेरै हेर्नुहोस्, तपाईँ आफू पनि आम नागरिक मध्येको एउटा नेपाली नागरिक हो, तपाईँ मिडियाकर्मीको भूमिकामा हुनुहुन्छ, फरक हो।
हजुर हजुर।
हामी कर्मचारीको भूमिका छौँ। पशुपति क्षेत्र तपाईँहरूको पनि हो, हाम्रो पनि हो, आम नागरिक हो।
अन्त राख्ने ठाउँ दिएको थिएँ।
पशुपतिको बारेमा केही नकारात्मक चिज जाँदा हजुर हामी सबैको बारेमा नकारात्मक जान्छ।
हो।
राष्ट्रको धरोहरलाई हामीले सकेसम्म मर्यादित किसिमले गर्ने र आम नागरिकले नि चाहिँ आफ्नो सामान्य कानुनलाई परिपालन गरेर मर्यादित हुने।
महानगर सडकमा राखेर व्यापार गर्ने
पशुपति क्षेत्रमा चाहिँ सबै सडक, सार्वजनिक मठ मन्दिर सबैमा
तपाईँ बनाउनु के
भनिरहेको थियो। त्यही पनि अटेर गरिसकेपछि भित्र महानगरको टोलीले उहाँहरूको सामान जफत गरेको छ र
चाहिँ पसल राख्न दिनुपर्छ भन्ने मान्यताबाट चाहिँ हामी सबै मुक्त हुनुपर्छ र त्यसबाट माथि
अहिले के छ तपाईँहरूको महानगरपालिकासँग
टेकुमा गएर तपाईँहरूले लिन सक्नुहुन्छ जरिवाना तिरेर, धेरैलाई
हाम्रो सहकार्य
होइन सहकार्य कस्तो
थाहा नहुन सक्छ।
चाहिँ हाम्रो यो पशुपति क्षेत्र विकास कोषको हाम्रो सुरक्षा गार्डहरू हुनुहुन्छ।
र भित्रभित्र तपाईँहरू जाने बित्तिकै उहाँहरू बिच सडकमै राखेर टेन्सनै बनाएको छ है सर, एकदम एकदमै टेन्सन बनाएको छ।
हाम्रो आफ्नो नियमित गार्डले मात्रै नपुगेर के खोसिएको किसिममा हामीले आउटसोर्समा केही मेन पावर पनि लिएको छौँ, उहाँहरू पनि हुनुहुन्छ र राज्यको सबै सुरक्षा निकायको हामीले सहयोग ल्याएको छौँ र यो नगरपालिकाले अन्त पनि यो काम गरिरहेको छ र पशुपतिलाई नै प्राथमिकतापूर्वक दिएको छ। त्यसप्रति चाहिँ हामी काठमाडौँ महानगरपालिका र नेपाल सरकारका सबै सुरक्षा निकायप्रति हामी पशुपति क्षेत्र विकासको आभारी छौँ।
यो अहिले जुन फुटपाथ व्यवसायमा व्यापार, फुटपाथ व्यवसायमा जसरी व्यापार गर्दै हुनुहुन्छ उहाँहरूसँग तपाईँहरू सधैँ यसै गरी पानी बारम्बारको स्थिति कठोर स्थिति हो कि समाधान केही निकाल्नुहुन्छ?
अब होइन, पानी बारम्बारको यसो होइन नि त सर, यसो होइन नि त। हजुरले चाहिँ मिडियाले नि कुन न्युज कसरी सम्प्रेषण गर्दाखेरि न्युज हुन्छ, कसरी गर्दाखेरि चाहिँ त्यो चाहिँ न्युज पनि आलोचित हुन्छ भन्ने कुरा त हामीले सोसियल मिडियाहरूमा देखिरहेका छौँ नि त, होइन?
हजुर हजुर।
त्यसले गर्दा सबैको मर्यादा हुन्छ क्या। मर्यादा हुँदा अब त्यहाँ लास जलाइराखेको, त्यहाँ कसैले लुगा फेर्न आयो बेला त्यो नाङ्गो दृश्य त हजुरहरूले नि त्यो न्युजमा पठाउनु हुन्न नि त, त्यो त हजुरहरूको नि मोरल दायित्वभित्र पर्छ।
गर्दैन हो हो।
त्यस्तै भने जस्तो आम नागरिकले नि के छ भने फुटपाथमै सधैँ म त्यो व्यवसाय गर्छु भन्दा उहाँहरूलाई नि सामानहरू नोक्सान हुने अथवा क्षति हुने के हुने उहाँहरूको नि हुनसक्छ, होइन? अब हामीले पनि सारा चिजमा व्यवस्थापन गरिराखेको छ। पशुपति क्षेत्रको सडक चाहिँ किन व्यवस्थापन हुँदैन? यहाँ मलामीले हिँड्न नपाउने, भक्तजनले हिँड्न नपाउने। अब यो तरकारी मार्केट त होइन नि त, तपाईँको यहाँ आएर हेर्नु त तरकारी पसल यहाँ आउनु आवश्यक छैन, होइन? फुल पसललाई नै हामीले घरहरूमा बस्नुहोस् भनेका छौँ। केही ठाउँमा महानगरपालिकाले सबै चिज अरू पर्मानेन्ट संरचना, स्थायी संरचना हटाउँदा सुद्धा यहाँ भक्तजनलाई नै असर नपरोस् भनेर हामीले पर्मानेन्ट पसल बनाएर उहाँहरूलाई दिने गरी अस्थायी रूपमा हामीले राखिराखेका छौँ। उहाँहरूको पूर्जा नभएको जग्गामा पनि अत्यावश्यक चिजलाई।